आज यहाँनिर उपस्थित हुन पाउँदाखेरि फर्स्ट अफ अल त म अब लुम्बिनी कप हुन गइरहेको छ, आयोजक टिमलाई नै म धेरै धेरै धन्यवाद दिन चाहन्छु, जुन उहाँहरूले एउटा सुरुवात गर्नुभएको छ यहाँनिर लुम्बिनी कप गराउने भनेर, यो एकदमै राम्रो कुरा हो। र हामी महिला टिमको लागि त यो एउटा अपर्च्युनिटी पनि हो र एउटा एचिभमेन्ट पनि हो। र अघि पनि म एकाडेमीमा गएर हेरेँ, बच्चाहरू सानसानो बच्चाहरू थियो, बहिनीहरू, उहाँहरू एकदमै रुचि हुनुहुन्थ्यो फुटबलमा। अब यहाँनिर हाम्रो नेपालगञ्जबाट भनेको अब पूजा राणा अनि अब हाम्रो गीता पनि हुनुहुन्छ होइन, उहाँहरू जस्तो अब खेलाडीहरू अहिलेको यति राम्रो डिफेन्डरहरू हुनुहुन्छ कि उहाँले यति राम्रो हुनुहुन्छ, सायद उहाँहरूबाट पनि यहाँनिर प्लेयरहरू निकै नै इन्सपायर हुनुभएको होला, उहाँहरूलाई फलो पनि गरिरहनु भएको होला। तर अब अहिले आएर अब जुन गराइरहनु भएको छ नि यो गेमहरू चाहिँ अझै धेरै प्लेयरहरू निस्किन्छ जस्तो लाग्छ मलाई। र भोलिका दिनहरूमा चाहिँ नेसनल प्लेयरहरू यही ठाउँबाट अझै धेरै देखिन पाइन्छ जस्तो लाग्छ। जुन यो हजुरहरूले एउटा गेम गराउनु हुँदैछ, यो गेमले अरू जिल्लालाई पनि पक्कै पनि गराउनुपर्छ भन्ने एउटा प्रेरणा हुन्छ जस्तो लाग्छ। र हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै आउने दिनहरूमा पनि यो त एउटा सुरुवात भयो हजुरहरूको, यो सुरुवातको लागि हजुरहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र आउने दिनहरूमा पनि पक्कै राम्रो हुन्छ भन्ने म विश्वस्त छु। र यति धेरै साथ माया दिनुभएकोमा धेरै धेरै धन्यवाद छ।
भयो र लुम्बिनी कपलाई धेरै धेरै शुभकामना। यो पहिलो सुरुवात हुँदै रहेछ र हामीले अवलोकन पनि गऱ्यौँ, स्टेडियम पनि अवलोकन गऱ्यौँ, एकदमै राम्रो। हामी अघि कुरा गर्दै थियौँ प्रत्येक जिल्लामा यो किसिमको सुविधा र यतिको लुक्स हुने हो भने, किन खेल खेल्नका लागि वातावरण पनि हुनु पर्यो, फुटबल मैदान मात्रै भएर भएन होइन, त्यो मैदानको लुक्स कस्तो छ, इन्भाइरोमेन्ट कस्तो छ, त्यसले पनि खेलाडीलाई आकर्षित गर्छ। र हामीले चलचित्र चाहिँ नि एन्जिला चाहिँ एउटा फुटबल खेलाडीको जीवनीको आधारित, एन्जिलाको जीवनीमा आधारित चलचित्र बनायौँ। चलचित्र वास्तवमै भन्ने हो भने अहिलेको परिप्रेक्ष्यमा एकदमै ठुलो माध्यम हो पब्लिसिटीको लागि। मलाई लाग्छ नेपाली खेलकुद क्षेत्रमा यो एन्जिलाले पक्कै पनि वुमेन्स फुटबल टिमको लागि मात्रै नभइकन होल स्पोर्ट्सको लागि दर्शकहरूलाई अझ चाहिँ नि प्रेरित गर्नेछ र दर्शक चाहिँ नि रङ्गशालामा अझै झन् भरिनेछ भन्ने कुरो मैले विश्वास लिएको छु। धेरै धेरै धन्यवाद नेपाल चलचित्र पत्रकार सङ्घका अध्यक्ष रामचन्द्र पौडेलजी, उहाँले ठुलो चाहिँ भूमिका खेल्नु भएको छ हामीलाई यहाँ नेपालगञ्जसम्म ल्याउनका लागि। हजुरहरूलाई धेरै धेरै यो आउने जुन 5देखि 12 गतेसम्म हुनेछ त्यसको लागि धेरै धेरै शुभकामना। Thank you.
नै भनिसकेको छु, मलाई खेल्न नै सजिलो हो, किनभने म अब बच्चादेखि नै खेल्दै आएको हो। त्यही पनि अब मेरो रुचि नै अब फुटबलमा भएको कारणले गर्दाखेरि म फुटबल नै खेल्न सजिलो हो। अब यता मुभीमा त अब भनौँ न, अब उहाँहरूले नै गर्दाखेरि नै मैले अब खेलेको हो। अनि जे होस् सुरु सुरुमा त गाह्रो नै भयो, तर उहाँहरूको इन्करेजले गर्दाखेरि र मेरो आफ्नै स्टोरीले गर्दाखेरि चाहिँ मैले चाहिँ अझै मेरो बेस्ट दिएको जस्तो लाग्छ। नखेल्ने यो नै हो मेरो लास्ट मुभी भनेको, मतलब अब मेरो आफ्नो मेरो अझै पनि अब फुटबलमा मैले धेरै नै गर्नु बाँकी नै छ, रिजल्ट दिन बाँकी नै छ आफ्नो नेसनलाई। अब यतिका वर्ष भइसक्यो भनेको जस्तो अब अहिलेसम्म जुन रिजल्ट अपेक्षा गर्नुभएको छ हाम्रो फुटबल फ्यान्सहरूले, उहाँहरूलाई अझै पनि दिन सकिएको छैन। त्यही भएर मेरो अहिले अब फोकस भनेको चाहिँ अब फुटबलमै छ।
मेरा कलाकारलाई जहिले पनि अभिनय गराउँदाखेरि म यसरी इजी बनाइदिन्छु, किनकि मैले देखाएको छु यो एक्टिङका अनेक कोर्सहरू हुन्छन्। संसारका ठुला ठुला चाहिँ नि एक्टिङ स्कुल्समा गएर अभिनय सिकेका व्यक्तिहरूलाई पनि मैले अभिनय गरेको छु। वास्तवमा सरल तरिकाले अभिनयलाई बुझ्ने हो भने अभिनय जीवनको भोगाइ हो भनेको हामी सबै कलाकारै हौँ। जस्तै उहाँ लुम्बिनी कपको अहिले एउटा पोस्टमा हुनुहुन्छ, उहाँले आफ्नो त्यो क्यारेक्टर प्ले गरिराख्नु भएको छ क्या। त्योबाट निस्किसके पछाडि उहाँको क्यारेक्टर डिफ्रेन्ट हुन्छ, घरमा गइसकेपछि क्यारेक्टर डिफ्रेन्ट हुन्छ, त्यही क्यारेक्टर हुँदैन। सो अभिनय पनि त्यही नै हो। र मैले चाहिँ मेरा कलाकारहरूलाई प्राय अभिनय गराउँदाखेरि त्यसरी नै चाहिँ मोटिभेट गर्छु। अनि म यो त्यति धेरै ठुलो वर्कसपहरूमा कलाकारलाई घोटाउनेतिर म कहिले पनि गर्दिनँ, म अलिकति मेरो डिफ्रेन्ट छ। त्यसरी नै मैले एन्जिलालाई के भनेको थिएँ भने तिमीले अभिनय गर्न थाल्यौ भने बिग्रिन्छ, एक्टिङ नगर्नु, अभिनय नगर्नु, तिमी रियल जे छ त्यही बन्ने हो बस। तिमीले भोगेका जुन जीवनमा भोगेका चाहिँ नि घटनाहरू थियो, भोगाइहरू थियो, त्यो भोगाइ चाहिँ नि रिलेट गर, त्यस पछाडि त्यो अटोमेटिकली त्यो सिनेमामा देखिहाल्छ भनेर मैले त्यसरी एक्ट गराएको थिएँ। त्यसले गर्दाखेरि त्यो जोखिम भएन, किनकि फेरि एन्जिलाभन्दा बाहिर कलाकारलाई लिएर गरेको भएदेखि त्यो जीवन्त अभिनय पक्कै पनि हुँदैन थियो। पहिलो कुरा त फुटबलको कुरा हो, त्यहाँ अभिनय मात्रै थिएन, त्यहाँ अभिनय सँगसँगै फुटबलका एक्ट पनि गर्नुपर्ने थियो। अब एउटा डाइभ हान्यो भने कुनै कलाकारलाई लग्यो भने करम भाँचिन्छ, हेर्नुहोस् त्यहाँ त फिल्ममा त कति डाइभ हानेको छ, हानेको छ, त्यो पनि ओके भएको सर्ट हो भने पछाडि उसले हजारभन्दा बढी त डाइभ हान्यो होला, कति त थाकेर म सक्दिनँ हातै उठायो होइन। त्यो कारणले गर्दा त्यति चाहिँ नै असहज भएन, सजिलै तरिकाले हामीले अभिनय गऱ्यौँ। Thank you so much. घर बनाउने कुरा पछि आएको हो। पहिलो कुरा घर बनाउने सोच भनेको चाहिँ प्रोड्युसरको सोच हो, मेरो सोच होइन। तर उहाँलाई मेरो क्वेसन के थियो भने चलचित्र चलाएर घर बनाउन सम्भव अलिकति कम छ, किनभने चलचित्र एकदमै रिस्क हुन्छ, भोलि चलेन भने के गर्नुहुन्छ, बनाउनुहुन्छ कि बनाउनुहुन्न भन्दाखेरि म मेरो आफ्नो प्रपर्टी बेचेर भने एन्जिलाको घर बनाउँछु भनेपछि म एज अ डाइरेक्टर मैले साथ दिएको हो र अब बनिनेवाला पनि छ, त्यसमा ढुक्क हुनुहोस्।
Why you are choosing to Angela?
एन्जिला चाहिँ एउटा प्रतिनिधित्व पात्र मात्रै हो, यो एन्जिलाको मात्रै कथा होइन, यो सम्पूर्ण खेलाडीको कथा हो। सो प्रतिनिधित्व एन्जिलाले गरी होइन, तर यो कथा भनेको सम्पूर्ण खेलाडीको कथा हो।
म चाहिँ अहिलेको जेनेरेसनलाई चाहिँ के भन्न चाहन्छु भने हामीले अब खेलेको त सुरुमा त आफूलाई रुचि लागेर खेलेको हो नि त होइन। अब जब हामी अब ठाउँमा पुग्दै गयौँ त्यसपछि फुटबल के रहेछ त भन्दै बुझ्दै गयौँ, अनि त्यसपछि अब हरेक कुराहरूमा अब डाइट के रहेछ त होइन, अनि अब म्याच कति धेरै भयो भने हामीलाई कति फाइदा हुँदो रहेछ त, जब खेल्दै गयो ठाउँ ठाउँमा पुग्दै गएपछि चाहिँ अनि चाहिँ थाहा हुने रहेछ। अनि म चाहिँ के भन्छु भने अब यो पुगेन त्यो पुगेन भन्दा पनि हामीले सुरुवात गरेको त आफैले हो नि त खेल्न होइन। त्यही भएर चाहिँ म खेल्नुहोस्, आफ्नो डेडिकेसन राखेर खेल्नुहोस्, एकदमै हार्डवर्क गरेर खेल्नुहोस्। अब त्यो के पाउँछु के पाउँदिनँ भन्दा पनि मैले आफूले देशको लागि चाहिँ के गर्छु भन्ने चाहिँ त्यो चाहिँ सोच्नु पर्छ जस्तो लाग्छ अहिलेको जेनेरेसनले। पनि भन्थ्यौँ ए यो पाएन त्यो पाएन यो नै दिँदैन भन्ने हामी कम्प्लेन गर्थ्यौँ, तर अहिले आएर लाग्छ हामी आफूले नै सुरुवात गरेको हो होइन। त्यही भएर कम्प्लेन भन्दा पनि आफूले चाहिँ देशको लागि केही गर्छु भनेर चाहिँ त्यो अगाडि चाहिँ बढ्नुपर्छ जस्तो लाग्छ। लागि चाहिँ म अहिले उपस्थित हुन सक्दिनँ किनभने मेरो मेसम्म मेरो कन्ट्र्याक्ट छ ग्रिसमा। अब पछि अब फेरि यहाँ भएछ भने चाहिँ उपस्थित हुने पक्कै पनि म कोसिस गर्नेछु। हस्, thank you.
ल, सबै साथीहरूलाई धन्यवाद आइदिनु भयो त्यसको लागि।